राम्रो राम्रो बवाल लाग्यो।
विदेशबाट दिएको भए हुन्थ्यो नि।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म तपाईँलाई?
यता मुटु नि छिया छिया भयो नि, के गर्नु, छोरो आइपुग्न पाएन, अमेरिकाबाटै बाउलाई बिदा।
फिल्म कस्तो लाग्यो तपाईँलाई?
अत्यन्तै राम्रो यार, बवाल छ।
दामी। कस्तो लाग्यो आमा फिल्म?
फिल्म के भन्नु, आफ्नै घरको कथा जस्तो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
घर घरमा घटेको घटना जस्तो हैन, आफ्नै घरमा घटेको घटना जस्तो एकदम राम्रो छ।
कस्तो लाग्यो त आनन्द सर फिल्म?
एकदम राम्रो छ, धेरै राम्रो छ, रुवाइयो।
हजुरलाई कस्तो लाग्यो नि?
यो त एकदमै घर घरमा घट्ने घटना होइन। अहिले त अब गाउँ छोडेर सहर जाने, सहर छोडेर पनि बाहिर जाने कुराहरूलाई चाहिँ एउटा म्यासेज, अब धेरै प्रेमका प्रेमी प्रेमिका टिनेजकालाई लक्षित गरिन्थ्यो, तर एउटा म्यासेज सहितको पारिवारिक फिल्म, समसामयिक यसो गर्यो भने अलिकति प्रवासमा जाने जुन चलन छ त्यो घट्छ जस्तो पनि लाग्छ होइन। एकदमै राम्रो, मन छुने, त्यो फिल एकदमै अनुभूति हुने खालको फिल्म रहेछ।
कस्तो लाग्यो?
एकदमै उत्कृष्ट, प्रत्येक परिवारको कथा, प्रत्येक समाजको कथा, एकदमै उत्कृष्ट।
पर्सनल्ली फिल्म हेर्दै जाँदाखेरि अब लगभग फिल्मको 15-20 मिनटदेखि रुन थालेको, रोकेर यति भावनात्मक, सायदै दीपक आचार्य हाम्रो काकुले जुन यो काम गर्नुभयो, यो चाहिँ मलाई के लाग्छ भनेदेखि उहाँले चाहिँ यो फिल्म चाहिँ सायद आफ्नो बुवालाई पनि देखाउन चाहनुहुन्थ्यो होला, अथवा उहाँको चाहिँ एउटा उसमा लेखेको कथा पनि हुनसक्छ। अत्यन्तै राम्रो लाग्यो। वास्तवमै भन्ने हो भनेदेखि यो हरेक परिवारको अहिले यो वेदना, यो पीडा त चाहिँ सबैमा सर्वविदितै छ। तथापि एउटा कथालाई, एउटा फिल्मलाई चाहिँ त्यो एउटा गाउँमा सुटिङ गरेर चाहिँ त्यहाँको त्यो एउटा कथालाई चाहिँ यसरी विश्व सामु अथवा नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ यो स्थानमा ल्याउनलाई अथवा यो ठाउँसम्म काकुले ल्याएर चाहिँ देखाउनलाई चाहिँ एकदम ठुलो जमर्को गर्नुभयो। त्यसले पनि मनोरञ्जन सँगसँगै हामीलाई एक खालको चाहिँ पारिवारिक कर्तव्य बोध चाहिँ गरायो भनौँ न। एकदमै अत्यन्तै राम्रो छ। धेरै कुराहरू चाहिँ भन्न मन छ, तर यो कस्तो हुँदो रहेछ भने एकदम यो भन्नलाई हुन्छ नि शब्दहरू निस्किराखेका छैनन्। म एकदमै बधाई तथा शुभकामना भन्न चाहन्छु। एकदमै राम्रो फिल्म।
फिल्म ठिकै लाग्यो, राम्रै लाग्यो। आफ्नै घरमा घट्दै गएका घटनाहरूलाई समेटेर बनाएको जस्तो, हामी सबैले यही भोग्दैछौँ कि जस्तो पो लाग्यो।
आजसम्म हेरेको नेपाली फिल्ममा यो जति राम्रो कुनै पाइनँ मैले।
हजुरलाई कस्तो लाग्यो? त्यो क्लिप चाहिँ हाल्नुपर्छ होइन? हजुरलाई कस्तो लाग्यो परान?
एकदम बेटर छ, एकदम राम्रो, सबैभन्दा राम्रो। मेरो बन्धुले बनाएको फिल्म धेरै राम्रो लाग्यो।
अलिकति संक्षेपमा फिल्मको बारेमा अलिकति भन्नुपर्दा दाइ।
समग्र रूपमा एउटा समसामयिक विषय, आज हर घरमा, हर प्रत्येक घरमा यस्ता खालका समस्या छन्। छोराछोरीहरू स्वदेशमा नबस्ने, आफ्नो राष्ट्र धर्म संस्कार संस्कृति नमान्ने, बाबुआमाले भनेकै नमान्ने, अनि तिनीहरू चाहिने आफ्नो खुसी गर्नको लागि विदेशमा जाने र यो नेपालको अहिलेको वर्तमान परिस्थिति हो। वर्तमान परिस्थितिलाई अत्यन्त राम्ररी चित्रण गरेको हुँदाखेरि अत्यन्त उत्कृष्ट फिल्म बनेको छ। त्यसको लागि यो निर्माण एउटा समग्र टिम, के अरे चाहिँ नि डाइरेक्टर लगायत सम्पूर्ण कलाकारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।